अहिले सरकारले जीवन के अरे बिमाका कुराहरू जुन अहिले बन्द गरेको छ त्यो एकदम निन्दनीय छ।
स्थानीय तहमा चाहिँ जनप्रतिनिधि र कर्मचारीको द्वन्द्वहरू हुन्छ र प्रमुख प्रशासकीय अधिकृतहरू नटिक्ने अथवा मन्त्रालयले फोर्सफुल्ली पोस्टिङ गर्यो भने पनि नबस्ने त्यो परिपाटीहरू मधेसमा चाहिँ एकदमै व्याप्त थियो। तर अहिले हाम्रो नयाँ सरकार आइसके पश्चात एक ढङ्गले फोर्सफुल्ली नै स्थानीय तहमा चाहिँ सङ्घबाट कर्मचारीहरू खटाइएको छ।
नगरपालिकाबाट त्यस्तो बिउ बिजनको मल खादको यसलाई कसरी तपाईँहरूले समन्वय गर्दै हुनुहुन्छ, कसरी सुविधा दिँदै हुनुहुन्छ जनतालाई?
मल खादको कुरा गर्नुहुन्छ भने यो सुरुङ्गाको मात्रै समस्या होइन, यो राष्ट्रव्यापी समस्या हो र यसको लागि चाहिँ सङ्घीय सरकार नै बढी चिन्तित हुनुपर्छ। र अहिले त विडम्बना यस्तो छ, अब
होइन, अधिकार लिने बेला चाहिँ तपाईँहरू हामी सरकार हो भन्ने, अनि दिने कुरामा चाहिँ फेरि केन्द्र सरकार बढी जिम्मेवारी हुनुपर्छ भन्ने यो कुरा त अलि मिलेन होला नि त।
होइन होइन होइन, यहाँहरूले अब इतिहास हेर्नुहोस्, मल खाद बनाउने कुनै पनि कारखाना नेपालमा छैन है। मलको लागि हामीले विदेशीमाथि नै निर्भर रहनुपर्छ। यो सङ्घीय सरकारको स्वरूप हो, यो स्थानीय सरकारको स्वरूप चाहिँ होइन। र हामीले स्थानीय तहमा मल खादको लागि उहाँहरूलाई आत्मनिर्भर बनाउनको लागि कम्पोस्ट मलको 2 वर्ष लगातार तालिम दिएको छौँ।
हजुर
जनताले तपाईँलाई मत दिएर धिक्कार गर्नुपर्ने या दुःख माउनु पर्ने अवस्था छैन।
हजुर, त्यो किसिमको छैन, प्रशंसा नै गर्छन्। अब कसै कसैले त अब सबै सर्वगुण सम्पन्न त कहाँ हुन सकिन्छ र,
गहुँको लागि अथवा आलुको लागि जुन कार्यक्रमहरू किसानहरूको लागि आउँथ्यो त्यो चाहिँ एकदमै बृहत रूपमा 15 बिघा 20 बिघा खेतहरू भएको किसानले मात्रै त्यो चाहिँ कार्यक्रमहरू गर्न सक्थ्यो भने अहिले त झनै जुन किसानले 2 करोडभन्दा माथि लगानी लगाउन सक्छ त्यो किसानले मात्रै त्यो कार्यक्रमहरू पाउन सक्छ भन्ने जुन अहिलेको सरकारले अवधारणा ल्याएको छ त्यो चाहिँ किसानमुखी चाहिँ छैन।
त हामी त के अब राजनीतिबाट आएको, ऊ पनि चाहिन्छ, ऊ पनि चाहिन्छ, अब बाङ्गो लङ्गडा अन्धो सबै चाहिन्छ राजनीतिले गर्दाखेरि। त अनि म के भन्छ, सबैलाई बनाइदियो नि यार, सबै अपाङ्गै बनाइदियो, सबैलाई बहिरै बनाइदियो, कार्ड सबैलाई दियो, सबैले भत्ता त पाउँछन् अब सरकारले दिएको। अनि उहाँ कर्मचारी के भन्नुहुन्छ भने हाम्रो जागिरको निश्चितता कसले लिन्छ हजुर?
डोजर किन्नु भएको छैन, जेसिबी किन्नु भएको छैन।
किसिमको उनी छैन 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 छैन, कहाँ हुनु जेसिबी, एउटा ट्र्याक्टर त छैन, जेसिबी के होइन, बैलगाडा त छैन।
वडा अध्यक्ष भन्ने बित्तिकै जेसिबी किन्ने, डोजर किन्ने एउटा खालको आरोप छ। पैसा कमाए, पैसा सरकारको पैसामा अलि बढी बदमासी गरे भन्ने सङ्गीन आरोप छ। तपाईँले कति पैसा कमाउनु भएको छ?
पैसा त हेर्नु, अब हामी जनप्रतिनिधि, म मात्रै होइन, यहाँ हाम्रो सुरुङ्गा नगरपालिकाको 57 जना
सरकारले सम्पत्ति छानबिन गर्ने भनिरहेछ, तयार हुनुहुन्छ?
होइन जनप्रतिनिधि, एकदम म तयार छु, खुल्लम खुल्ला एकदम तयार छु म चाहिँ है। सरकारी सम्पत्ति जले तर सुरुङ्गा नगरपालिका त जलेन नि। सुरुङ्गा नगरपालिकाको कुनै पनि जनप्रतिनिधिको घर पनि जलेन, हाम्रो कार्यालय पनि जलेन। 50 युनिटभन्दाका बढीका बिजुली यदि हामीले खपत गरिरहेछौँ भने त्यसमा लगाएको भ्याटहरू पनि मलाई लाग्छ सरकारले त्यसमा चाहिँ पुनर्विचार चाहिँ गरिदिनुपर्छ।
पुनर्विचार गरेर खारेज गर्नु पर्यो।
संवाद एक्सप्रेस, जनताको प्रश्न, नेतृत्वको जवाफ। Title sponsor Himalayan Bullion, Nepal trusted silver company. Sponsor Fitwell garment company, Shrikesh hair oil, Purnayu Ayurveda hospital. Live on Kasthamandap television. Media partner Himal Express, Rastriya Dainik, News Express TV.